सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा 2059 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ बुवा मकवानपुर हेटौँडादेखि अहिले चितवन भरतपुर आइपुग्नु भएको छ। बुवा नमस्कार।
नमस्कार, मेरो धनप्रसाद चौलागाई।
बुवाको शुभ नाम? धनप्रसाद चौलागाई।
हजुर हजुर, हरिप्रसाद चौलागाई।
छोरा हराएर, छोराको नाम हरिप्रसाद चौलागाई। कति वर्ष अगाडिदेखि हराउनु भयो उहाँ?
यो 59 साल, 2059 साल जेठ 2 गते।
2059 सालदेखि जेठ 2 गते।
हजुर,
कहाँदेखि हराउनु भयो बुवा?
घरबाटै बजार आएको, बजारबाट अनि घरना गएको, बजार आएको त्यति हो।
कहाँ जान्छु केही अत्तो पत्तो छैन। कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला 25 वर्ष थियो।
25 वर्षको।
हजुर, भइसक्यो।
हराएको 23 वर्ष भयो, केही अत्तो पत्तो छैन।
गएर जेठको त्यो 2 गते हिँड्यो, अनि उसको श्रीमती डेलिभरी हुनेवाला थियो।
ए अँ,
जेठको 12 गते डेलिभरी भई। त्यहाँबाट लगभग 20 त्यो हिँडेको 20-22 दिनमा एक कल, त्यति बेला मोबाइल जताततै थिएन, ल्यान्डलाइन पनि अर्का घरमा फोन गरेर चाहिँ कल फोन गरेर अनि घरमा के जन्मियो कस्तो जन्मियो, हस्पिटल लानु पऱ्यो परेन भनेर अपरेसन गर्नु पऱ्यो भनेर सोधेछ। केही पनि गर्नु परेन, नर्स बोलाएर घरमै बच्चा जन्मियो, अपरेसन केही गर्नु परेन भनेर भन्छन् त्यहाँ फोनवालाले। अनि म घरमा बोलाइदिन्छु भन्दाखेरि म अहिले भर्खर आएको हुँ, मसित पैसा छैन, म अहिले दिल्ली कहाँ छ भने म दिल्ली छु भनेर। त्यहाँबाट अनि सम्पर्क फोन गरे भने छैन, कहाँ छ भन्ने कुरो थाहा छैन।
कहाँ हो के हो केही अत्तो पत्तो छैन।
केही छैन। पुलिसमा 2 पटक जिल्लामा ल्याएर 2 पटक निवेदन दिएँ। घर आएर 2 वर्ष पछाडि दिएँ, त्यहाँबाट अहिले 4 वर्ष भयो दिएको। पोहोरसम्म त फोन गर्दै थियो, अहिले छोड्दै आयो घरमा आयो भनेर फोन गर्दैन चौकी यहाँ जिल्लाबाट आयो भने त्यहाँ आएर नि दिएँ मैले निवेदन।
हजुरको श्रीमतीको नाम?
तारामाया चौलागाई।
तारामाया चौलागाई।
हजुर,
छोराको श्रीमतीको नाम?
श्रीमती त अब अन्त गइसक्यो, सावित्री गौतम।
बच्चा बच्ची कता छन् त?
छोरा अहिले छोरी छ, मावलामा छ।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब छोरो यत्रो वर्ष भयो हराएको, कहाँ छ के छ केही सम्पर्क छैन। अर्थ नभए पनि फोन गरेर यताउता केही सम्पर्क गर्दाखेरि हामीलाई नै आनन्द हुन्थ्यो भन्ने छ, त्यही हो, अरू त के भन्नु।
अरू छोराछोरी
छोरा एउटा छ अपाङ्ग छ, अनि एउटा आफ्नो घरमा पनि त्यही त्यो एउटा अरू चाहिँ अहिले श्रीमती उसको अन्त गइसक्यो।
त्यही भन्नुहुन्छ छोरालाई? मनैदेखि केही भन्न मन छ?
अब जहाँ भए पनि यो खबर सुनेपछि घर आइज, घर नआए पनि एकपल्ट फोन गरेर हाम्रो म फलाना नाच्नु भनेपछि त हामीलाई पनि सन्तोक हुन्छ नि।
हो हो नि, हो नि।
नभए हामी त हामीलाई उठ्छ भने हामी लिन आउँछौँ, ठेगाना मात्रै तैँले दिइस् भने हाम्रो भनाइ त्यही हो। अब घरमा
मकवानपुर कुन ठाउँ बुवा घर?
हेटौँडा हेटौँडा 12 नम्बरबाट पदम पोखरी पर्छ, हरिप्रसाद चौलागाई।
हेटौँडै हो। 12 नम्बर वडा पर्छ। के नाम रे छोराको? हरिप्रसाद चौलागाई। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। आज परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आँखाभरि आँसु बोकेर, आफ्नो सन्तान भेटिने आशा बोकेर आज यो उमेरको भगवान रूपी बुवा अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। म आग्रह गर्न चाहन्छु, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी परिवारबाट सम्पर्कविहीन भएर नबसिदिनुहोस्। कसैसँग कुरा नमिलेको भए आएर बसेर मिलाउन सकिन्छ, तर पनि अब वृद्ध भएका बाबाआमा, भगवान रूपी यो उमेरको बुवाको के दोष? जीवनभर सन्तानकै लागि सङ्घर्ष गर्नुभयो, सबै आफ्नो समय सबै सक्नु हो। अब जीवनको अन्तिममा छोराछोरीको प्रगति देखेर रमाउने बेलामा आज छोरा हराएको खोज्न आउनुपर्ने यो विडम्बना हो। आज हजुरलाई सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुरका बच्चा बच्ची पनि ठुला भइसके, श्रीमतीहरूसँगै जानु भएको छ। अब आउनुहोस्। यदि कसैसँग वैवाहिक जीवन छ, कुनै घर जम गरेर बस्नु भएको छ भने पनि डराउनु पर्दैन, आउँदा हुन्छ।
पर्दैन।
म बिन्ती गर्न आएको छु, कसैले उहाँलाई कहीँ कतै कुनै अवस्थामा देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्र अवस्थामा परेकाहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ। मकवानपुरदेखि सम्पर्कविहीन उहाँ जसको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। सबैले प्रयास गरिदिनु होला। आशा छ उहाँको खुसीको खबर हामीले सुन्न पाउनेछौँ। नमस्कार।